चीनले पठाएको 10 करोड बराबरको राहत सामग्री भर्खरै नेपाल आइपुग्यो। चिनिया राजदूत सोङले गरे प्रधानमन्त्री प्रचण्डसँग छलफल। भूकम्प पीडितलाई राहत लिएर चिनिया वरिष्ठ नेता भोलि नेपाल आउने। दुःखको बेला चीनले गर्यो निकै ठूलो सहयोग। एकीकृत समाजवादीका अध्यक्षसहित 15 जना नेताहरू आज चीन भ्रमणमा जाँदै। आखिर किन अध्यक्ष नेपालसहित 15 जनाको जम्बो टोली चीन जाँदैछन् त? यसबारेको जानकारी। इजरायल हमास युद्ध समाप्त भएपछि गाजा प्यालेस्टाइनको प्रमुख हिस्सा हुनुपर्ने टर्कीका राष्ट्रपतिको कडा बयान। इतिहासमा इजरायल कुनै देशै नभएको गरे जिकिर। गाजामा गरिएको आक्रमणको विरुद्ध विश्वभर प्यालेस्टाइनको पक्षमा भीषण आन्दोलन सुरु। अमेरिकी जनता र बेलायती जनता नै आफ्नो सरकार विरुद्ध आन्दोलनमा होमिए। र रुसी राष्ट्रपति पुटिन फेरि राष्ट्रपतिको उम्मेद्वार बन्दै। पुटिनलाई टक्कर दिन रुसमा राष्ट्रपतिको अर्को उम्मेद्वार को बन्दैछ त? यसबारेको जानकारी लगायत विश्वका अन्य कैयौँ खबर पनि हामीसँग रहेका छन्। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत छन सोङबीच सोमबार भेटवार्ता भएको छ। दुईजनाबीच नेपालमा गत शुक्रबार भएको भूकम्पपछिको विपत्ति तथा अन्य समसामयिक र राजनैतिक विषयमा कुरा भएको बालुवाटार स्रोतले जनाएको छ। चिनिया राजदूत सोङले जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार गएको भूकम्पबाट भएको क्षतिबारे प्रधानमन्त्रीसँग जिज्ञासा राखेका थिए। राजदूत सोङले भूकम्प प्रभावितका लागि चीनले आवश्यक राहत सहयोग पठाउने प्रतिबद्धता जनाएका छन्। चीनले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम सहितका लागि 10 करोडको राहत सामग्री दिने घोषणा गरिसकेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका तिब्बत सचिव वाङ जुनचेङ नेपाल आउने भएका छन्। परराष्ट्र स्रोतका अनुसार उनी कार्तिक 23मा नेपाल भ्रमणमा आउन लागेका हुन्। नेपालमा भूकम्प जानु अघि नै उनी नेपाल आउने कार्यक्रम तय भएको थियो। भूकम्पबाट प्रभावित रहेका जनता र क्षेत्रमा चीनले राहत स्वरूप 10 करोड बराबरको सहयोग गर्ने घोषणा गरिसकेको छ। उनको भ्रमणले यसका अतिरिक्त अन्य विकास निर्माणको काममा पनि सहयोग हुने अपेक्षा राखिएको छ। उनले नेपाल भ्रमणमा के के सम्झौता गर्ने भन्ने सम्बन्धमा गृह कार्य भइरहेको छ। चिनिया पक्षका तर्फबाट नेपाल स्थित चिनिया दूतावासले यसबारेमा काम गरिरहेको छ, परराष्ट्रका एक अधिकारीले भने। उनको भ्रमण 2 देखि 3 दिनसम्मको हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असोजमा भएको चीन भ्रमणका दौरान सचिव वाङसँग पनि भेटवार्ता भएको थियो। उक्त अवसरमा दुई देशबीचको सहकार्य र सम्बन्धका बारेमा कुराकानी भएको थियो। त्यसक्रममा पूर्वाधार, सडक, ट्रान्समिसन लाइन, व्यापारिक र पारस्परिक नाका सञ्चालनमा ल्याउने, नेपालतर्फको सडकको स्तर उन्नति र विभिन्न परियोजना अघि बढाउने लगायतका विषयमा सचिव वाङको भ्रमणमा कुराकानी हुने बताइएको छ। सन् 2019मा राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्दा, प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको भ्रमण गर्दा र अन्य समयमा भएका सहमति र सम्झौताका सम्बन्धमा पनि कुराकानी हुनेछ। उनको भ्रमणका दौरान नेपाल र तिब्बतको लासामा सिधा हवाई उडानका बारेमा पनि कुराकानी हुने गरी गृहकार्य भइरहेको स्रोतले बताएको छ। यसअघि पनि नेपाल लासामा सिधा उडान हुने विषयमा दुई देशबीच संवाद चलेको थियो, तर त्यो सफल हुन सकेको थिएन। जाजरकोटमा गएको भूकम्पबाट पीडितलाई सहयोग गर्न जनवादी गणतन्त्र चीन सरकारले 10 करोड रुपैयाँ मूल्य बराबरका सामान नेपाल पठाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार चीनले पठाएका 10 करोड बराबर मूल्य भएका 2300 ठूलो टेन्ट, 2000 ब्ल्याङ्केट, 700 त्रिपाल र 500 स्प्रे नेपाल ल्याइँदैछ। जनवादी गणतन्त्र चीन सरकारको सहयोगमा ती सामग्री सोमबार नेपालको जिलोङ काउन्टीबाट रसुवा हुँदै काठमाडौँसम्म आइपुग्न लागेको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित 15 नेताको टोली आज चीन भ्रमणमा जाँदैछ। पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेताहरू चीन भ्रमणमा जान लागेका हुन्। दुई देशबीचको कम्युनिस्ट पार्टीको सम्बन्ध अझ सुदृढ बनाउन भ्रमणमा जान लागेको खतिवड़ाले बताएका छन्। इजरायल हमास द्वन्द्व समाप्त भएपछि गाजा एक स्वतन्त्र सार्वभौम प्यालेस्टाइन राज्यको हिस्सा हुनुपर्ने टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले बताएका छन्। उनले आफूहरूले गाजा एक शान्तिपूर्ण क्षेत्रको रूपमा हेर्न चाहेको बताएका छन्। एर्दोगानले गाजा प्यालेस्टाइन राज्यको हिस्सा भएको समेत बताएका छन्। उनले गाजापट्टिमा इजरायलको आक्रमणपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई कुनै पनि हिसाबले टर्कीको समकक्षका रूपमा लिन नसकिने बताएका छन्। अन्तर्राष्ट्रिय कूटनीतिमा पूर्ण रूपमा सम्बन्ध तोड्ने कुनै काम नहुने पनि राष्ट्रपति एर्दोगानले बताएका छन्। उनले टर्कीको मुख्य लक्ष्य इजरायल प्यालेस्टाइन मुद्दामा अन्तिम शान्ति स्थापना गर्नु रहेको कुरामा जोड दिँदै आफ्नो देशले यस सम्बन्धमा प्रयास जारी राखेको र जारी राख्ने बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2024 को मार्चमा हुने देशको राष्ट्रपतीय निर्वाचनमा भाग लिने निर्णय गरेका छन्। यदि फेरि राष्ट्रपतिमा निर्वाचित भए उनी कम्तीमा सन् 2030 सम्म सत्तामा रहने रोयटर्सले जनाएको छ। त्यसो त सन् 1999 देखि प्रधानमन्त्री र राष्ट्रपतिको रूपमा पुटिन लगातार देशको सत्तामै आसीन रहेका छन्। सन् 1999मा तत्कालीन राष्ट्रपति बोरिस एल्टसिनले पुटिनलाई रुसी सत्ता जिम्मा लगाएका थिए। त्यसयता पुटिनले लियोनिद ब्रेन्जेभको 18 वर्षको कार्यकाललाई समेत पछि पार्दै जोसेफ स्टालिन पछिका कुनै पनि रुसी शासकभन्दा लामो समयसम्म राष्ट्रपतिको रूपमा काम गर्ने नेता छन्। स्टालिनले झन्डै 30 वर्ष रुसमा शासन गरेका थिए। पुटिन अक्टोबर 7मा 71 वर्षका हुँदैछन्। यस्तोमा पुटिनले फेरि राष्ट्रपतिमा चुनाव लड्ने खबर रोयटर्सले सार्वजनिक गरेको हो। पछिल्लो सर्वेक्षण अनुसार 80% रुसी जनताहरू पुटिनलाई नै राष्ट्रपतिको रूपमा देख्न चाहन्छन्। पुटिन पनि रुस जटिल अवस्थामा भएकाले आफ्नो नेतृत्वले नै रुसलाई फाइदा हुने ठान्छन्। रुसी कोमरसान्ट पत्रिकाले हालै एउटा समाचार प्रकाशित गर्दै पुटिनले चुनाव लड्ने पक्का भएको जनाएको थियो। त्यसो भए पुटिन विरुद्ध चुनावमा राष्ट्रपतिको उम्मेद्वारको रूपमा को उभिन्छ होला त? रुसी सरकारका प्रवक्ता दिमित्री पेस्कोभले गत सेप्टेम्बरमा मात्र भनेका थिए कि यदि पुटिन राष्ट्रपतिको निर्वाचनमा उठे उनीसँग प्रतिस्पर्धा गर्न कोही चुनावमा उठ्ने छैनन्। रुसले युक्रेनसँग एक वर्ष यता युद्ध लडिरहेको छ। साथै रुसले पश्चिमा राष्ट्रहरूबाट व्यापक आर्थिक प्रतिबन्धहरू खेपेको छ। पेस्कोभका अनुसार पुटिनले नै रुसलाई सही दिशामा डोहोर्याउन सक्छन्। इजरायलले उत्तरी गाजामा निकै महत्त्वपूर्ण आक्रमण गरेको जनाएको छ। रिपोर्टका अनुसार उत्तरी गाजामा आइतबार ठूलो मात्रामा हमला र हवाई हमला गरिएको थियो। इजरायली सेनाका अनुसार सेनाले गाजा सहरलाई घेरेर उत्तरी र दक्षिणी गाजामा विभाजन गरेको छ। इजरायली सेना गाजाको मध्य सागरको तटमा पुगेको छ। त्यस्तै इजरायलले अझै पनि उत्तरी गाजा र गाजा सहरका बासिन्दालाई दक्षिणतिर जानको लागि एउटा कोरिडोर प्रदान गरिरहेको छ। इजरायलले गाजामा भीषण आक्रमण जारी राख्ने र उत्तरी गाजा र गाजा सहरमा जमिन आक्रमण जारी राख्ने सेनाको भनाइरहेको छ। गाजा स्थित हमासको स्वास्थ्य मन्त्रालयले अक्टोबर 7 यता गाजामा 10,000 मानिसको मृत्यु भएको जनाएको छ। म्यानमारको जुन्ता सरकारसँग लड्ने सशस्त्र समूहले एउटा रणनीतिक व्यापारिक चौकीलाई कब्जामा लिएको भन्दै चीनका एक वरिष्ठ कूटनीतिज्ञले आफ्नो साझा सीमा स्थिरतामा सहयोग गर्न म्यानमारसँग आग्रह गरेका छन्। चिनिया सहायक विदेश मन्त्री नोङ रोङले शुक्रबारदेखि आइतबारसम्म म्यानमारको भ्रमण गरेका छन्। 23,000 सर्वसाधारणहरूलाई आफ्नो घरबाट विस्थापित हुन बाध्य पारिएको झडपहरूबारे उनले जुन्ता अधिकारीहरूसँग कुराकानी गरे। संयुक्त राष्ट्रसङ्घले झडपका क्रममा 23,000 नागरिक आफ्नो घर छाड्न बाध्य भएको बताएको छ। म्यानमारसँग चीन म्यानमार सीमामा स्थिरता कायम राख्न चीनलाई सहयोग गर्न आह्वान गरिएको छ। नोङको भनाई उद्धृत गर्दै चीनको विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, नोङले आफ्नो भ्रमणका क्रममा म्यानमारका उपप्रधानमन्त्री एवं विदेश मन्त्री थान सोई र उपविदेश मन्त्री लुइन ऊसँग भेट गरेको बेजिङले जनाएको छ। उनले भने, चीनले जुन्तासँग चिनिया सीमा क्षेत्रका बासिन्दाको जीवन र सम्पत्तिको सुरक्षालाई इमान्दारीपूर्वक सुनिश्चित गर्न र म्यानमारमा चिनिया कामदार संस्थान र परियोजनाहरूको सुरक्षा सुदृढ पार्नका लागि प्रभावकारी कदम उठाउन आग्रह गरेको छ। पूर्व उत्तर सान राज्यमा म्यानमारका जातीय अल्पसंख्यक समूहहरूको गठबन्धनले सुरु गरेको हालैको हमलालाई सन् 2021मा सत्ता कब्जा गरेपछि जुन्ता सरकार सामु सबैभन्दा ठूलो सैन्य चुनौती ठानिएको विश्लेषकहरूले बताएका छन्।
गत साता चीनले बेजिङको वैश्विक बेल्ट एन्ड रोड पूर्वाधार परियोजनाको एउटा हिस्साका रूपमा रहेको 1 अर्ब डलरको रेलमार्ग निर्माण गर्ने योजना बनाएको क्षेत्रमा तत्काल युद्धविराम गर्न आग्रह गरेको थियो। छिमेकी कचिन राज्य स्थित जातीय सशस्त्र समूह कचिन इन्डिपेन्डेन्स आर्मी केआईए आफ्नो सेनामाथि आक्रमणमा सामेल भएको जुन्ताले शनिबार बताएको थियो। स्थानीय मिडियाका अनुसार जुन्ताले चिनिया सीमामा केआईएको मुख्यालय रहेको सुदूर सहर लाइजामा गोलाबारी गरेको थियो। गाजामा इजरायलको लगातार आक्रमणको विरोधमा अमेरिका, क्यानाडा, अरब र पूर्वी अफ्रिकी देशहरूमा प्रदर्शनहरू भएका छन्। अमेरिकाको वासिङटन डिसीमा प्रदर्शनकारीहरूले प्रदर्शन गरेका छन्। व्हाइट हाउस अगाडि प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले इजरायललाई समर्थन गरेकोमा अमेरिकी राष्ट्रपति जो बाइडेनको आलोचना गरेका छन्। प्रदर्शनकारीहरूले प्यालेस्टाइनी झण्डा बोकेका थिए र प्यालेस्टाइन लाइभ्स म्याटर्स र गाजाको नाकाबन्दी अन्त्य गर जस्ता नारा लगाएका थिए। यो अमेरिकामा युद्ध विरुद्धको सबैभन्दा ठूलो प्रदर्शनमध्ये एक मानिन्छ। पहिलो पटक पेरिसमा प्यालेस्टाइनी झण्डा र नारा बोकेका प्लेकार्ड बोकेर र्याली निकालेका थिए। यसअघि यस्ता प्रदर्शनमा प्रतिबन्ध लगाइएको थियो। प्यालेस्टाइनको समर्थनमा शनिबार बेलायतका धेरै सहरमा र्याली निकालिएको थियो। यी प्रदर्शनका क्रममा मध्य लन्डनमा मात्रै 30,000 प्रदर्शनकारी सहभागी भएको प्रहरीले जनाएको छ। लन्डनमा भएका प्रदर्शनका क्रममा 29 जना पक्राउ परेका थिए। अर्कोतर्फ शनिबार तेल अभिभमा इजरायलको समर्थनमा र्याली निकालिएको छ। इजरायली जनताको प्रदर्शनका क्रममा हमासले बन्धक बनाएका 240 जनालाई रिहा गर्न माग गरिएको थियो। इजरायली सेनाले गाजामा ग्राउन्ड अभियान सुरु गरेदेखि हालसम्म हमासका 2500 स्थानलाई निशाना बनाइएको छ। इजरायली सेनाका अनुसार हालसम्म ग्राउन्ड आर्मी, एयरफोर्स र नेभीको संयुक्त आक्रमणमा 2500 भन्दा बढी लक्ष्य ध्वस्त भइसकेको छ। जाजरकोट केन्द्रबिन्दु भएर फेरि भूकम्प गएको छ। सोमबार अपराह्न 4:31 जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पको तीव्रता 5.8 म्याग्निच्युडको रहेको थियो। भूकम्पको धक्का राजधानी काठमाडौँ र छिमेकी राष्ट्र भारतसम्म महसुस गरिएको थियो। गत शुक्रबार राति रामी डाँडा केन्द्रबिन्दु भएरै 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परेर 150 भन्दा बढीको मृत्यु भएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।